नमस्कार सबै दर्शकहरूमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरू जस्तै आज पनि मैले तपाईहरुलाई सर्वाङ्ग योगा क्रिया देखाउन गएको छु। सबै मानिसहरूको इच्छा हुन्छ कि उनीहरूको बारुली कम्मर बनोस् अथवा पेटमा फ्याट भन्ने कुरा उनीहरूको इच्छा हुन्छ। त्यस कारणले गर्दा जो मानिसहरू हर्निया, डायरिया, अल्सर, क्यान्सरबाट पीडित हुनुहुन्छ उहाँहरूले यो क्रिया गर्न सक्नुहुन्न, तर नर्मल्ली अरू सबै मानिसहरूले यो क्रिया गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो फ्याटहरूलाई घटाउने र हाम्रो ओभरअल शरीरको फ्लेक्सिबिलिटीको लागि र स्ट्रेसको लागि काम गर्ने हुँदा यो एकदमै उपयोगी र महत्त्वपूर्ण एउटा क्रिया हो। त्यस कारण तपाईँहरूले पनि यो क्रियालाई आफ्नो योगामा समावेश गर्नुहोला। सबभन्दा पहिला तपाईँहरूले बेसिक वार्मअप अथवा सूक्ष्म व्यायाम गर्न सक्नुहुन्छ। लगभग 30 मिनट जति गरेर शरीर गरम गरिसकेपछि यो क्रिया गर्न सक्नुहुन्छ। यो क्रियाले हाम्रो शरीरलाई एकदमै राम्रो राख्ने गर्छ र हामीले सबभन्दा पहिला केही वाइट खुट्टालाई राखिसकेपछि त्यसपछि हात सिधा माथि गराइसकेपछि तपाईँहरूले क्लकवाइज र एन्टी क्लकवाइजमा रोटेट गर्न सक्नुहुन्छ। क्लकवाइज र एन्टी क्लकवाइजमा रोटेट गर्न सक्नुहुन्छ। बिस्तारै सक्नुहुन्छ भने पछाडि दबाउन पनि सक्नुहुन्छ टाउकोलाई हातको साथमा। यो चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूले लगभग 20-30 मिनट गर्न सक्नुहुन्छ शुभ बिहानमा उठिसकेपछि। त्यस कारणले गर्दा तपाईँहरूले यो क्रियालाई नियमित रूपमा गर्नुहोस्, आफ्नो वेटलाई घटाउनुहोस्, आफ्नो बेली फ्याटलाई घटाउनुहोस्, बारुली कम्मर बनाउनुहोस् र आफ्नो शरीरलाई तन्दुरुस्त राख्नुहोस् भन्ने।